जब हाम्रो नेपाल देश शान्ति हुन्छ तब तपाईँ अनि म पनि शान्ति हुन्छौँ। जब हाम्रो देशमा अशान्ति हुन्छ नि तब तपाईँ र म पनि अशान्ति हुन्छ। प्रियजन, देशमा गण्डगोलहरू भइरहेको छ अनि परमप्रभु परमेश्वरले दिनुभएको सीमा छ, रेखा छ। त्यो रेखा कट्योपछि चाहिँ अनि त्यो दङ्ग फसादहरू भइरहेको छ। देश गरिब म गरिब, देश गरिब तपाईँ गरिब, देश धनी म धनी, देश धनी हामी धनी। त्यसले गर्दा हामीले हाम्रो देशको लागि बाइबलमा धार्मिकताको अर्थ चाहिँ परमेश्वरको धार्मिकता हो। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। आजको बाइबलको वचनको शीर्षक छ धार्मिकताले देशलाई उचाल्दछ। आमेन। धार्मिकताले चाहिँ देशलाई उचाल्छ। अनि आजको बाइबलको शीर्षकले भनेको छ धार्मिकताले देशलाई उचाल्छ। अनि बाइबलको खण्डलाई हामी पल्टाउनेछौँ। हितोपदेश 14:34 पदलाई हामीले हेर्नेछौँ।
धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो।
आमेन। परमप्रभुले वचन पढाइमा छोरीलाई धेरै आशिष दिनुभएको होस्। अनि यहाँ के भनेको छ भन्दा चाहिँ धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। धार्मिकताले चाहिँ देशलाई उचाल्छ। आज हाम्रो देश नेपालमा धेरै अशान्तिहरू भइरहेको छ, धेरै उतार चढाव भइरहेको छ, देशमा धेरै कुराहरू भइरहेको छ। त्यसले गर्दा आज हितोपदेशको पुस्तक 14 अध्यायको 34 पदले भनेको जस्तै धार्मिकताले चाहिँ देशलाई उचाल्दछ। अनि धार्मिकता भनेको चाहिँ के रहेछ भन्दा चाहिँ बाइबलमा धार्मिकताको अर्थ चाहिँ परमेश्वरको धार्मिकता हो। बाइबल खण्डलाई, बाइबल धर्मशास्त्रलाई हेर्नु हो भने चाहिँ बाइबलमा चाहिँ धार्मिकताको अर्थ चाहिँ परमेश्वरको धार्मिकता हो। त परमेश्वरले दिनुभएको व्यवस्थाले विशेष गरी 10 आज्ञा, धार्मिकता चाहिँ केमा फोकस गर्छ भने 10 आज्ञालाई परमप्रभु परमेश्वरले दिनुभएका ती 10 आज्ञालाई हामीले प्रस्थानको पुस्तकलाई हेऱ्यौँ भने 20 अध्यायको 3 देखि 17 सम्म चाहिँ हामीले त्यहाँनिर के पाउन सक्छौँ भने परमप्रभु परमेश्वरले दिनुभएको 10 आज्ञालाई हामीले पाउन सक्छौँ। अनि त्यो 10 आज्ञाभित्र चाहिँ देशलाई उचाल्ने कुराहरू छ। अनि त्यो 10 आज्ञाभित्र चाहिँ आज हाम्रो देशलाई शान्ति ल्याउने कुराहरू छ। यदि तपाईँ र म चाहिँ साँच्ची नै बाइबल धर्मशास्त्र प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17 सम्मको वचनलाई हामीले खण्डन गऱ्यौँ भने, मनन चिन्तन गऱ्यौँ भने चाहिँ आज देशलाई उचाल्ने कुरा त्यहाँ पाइन्छ। अनि र अर्को दुई आज्ञा र दुईटा आज्ञाहरू पनि छ परमप्रभु परमेश्वरले दिनुभएका। त्यो चाहिँ मर्कुसको पुस्तक 12 अध्यायको 30 देखि 31 पदमा हामीले पाउन सक्छौँ। हामीले प्रस्थान 20 को 3 देखि 17 चाहिँ पढ्यो भने अलि धेरै समय जाला। 10 आज्ञा नजान्ने कोही पनि छैन, 10 आज्ञाको बारेमा नसुन्ने व्यक्ति कोही पनि छैन। त्यसले गर्दा प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17लाई हामी अहिले हेर्दैनौँ। हामी अहिले हेर्छौँ विशेष गरी मर्कुसको पुस्तक 12 अध्यायको 30 र 31 पदमा पनि परमप्रभु परमेश्वरले दुईटा ठुलो आज्ञाहरू दिनुभएको छ। अनि त्यो आज्ञालाई चाहिँ हामी हेर्छौँ। एकजनाले पढिदिनु होला। मर्कुसको पुस्तक पल्टाउन सक्नुहुनेछ। मर्कुस 12 को 30 र 31 पदलाई एकजनाले पढिदिनु होला। अनि साँच्ची नै यहाँ के भनेको छ भने परमप्रभु परमेश्वरले धार्मिकता चाहिँ परमेश्वरको धार्मिकता हो। अनि त्यो धार्मिकताभित्र पर्ने कुरा चाहिँ के पनि रहेछ भन्दा चाहिँ दुईटा ठुलो आज्ञा पनि दिनुभएको रहेछ परमप्रभु परमेश्वरले। त्यो आज्ञा चाहिँ के हो भन्दा चाहिँ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु भनेको छ। र दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन। हालेलुया।
अनि परमप्रभु परमेश्वरले भन्नुहुँदैछ कि तिमीहरूले आज साँच्चै नै देशलाई उचाल्ने हो भने चाहिँ यो कुराहरू हुनुपर्छ। प्रस्थानको पुस्तकमा भनेको जस्तै अनि मर्कुसको पुस्तकमा भनेको जस्तै तैँले आफ्नो परमप्रभु परमेश्वरलाई चाहिँ सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु, अनि आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइलाई, आफ्नो आफन्तलाई चाहिँ आफूलाई जस्तै प्रेम गर्नु अरे। यो ठुलो महान आज्ञा दिनुभएको छ। अनि यो कुराहरू आज तपाईँ र मेरो जीवनबाट भयो भने आज हाम्रो देश अवश्य पनि उचालिन्छ। आमेन। परमेश्वरको धार्मिकता के कस्तो हो भनेर देखिन्छ यो दुईटा पुस्तकबाट, प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17 को 10 आज्ञाद्वारा र मर्कुसको पुस्तकको 12 अध्यायको 30 र 31 को महान आज्ञाद्वारा चाहिँ हामीले परमप्रभु परमेश्वरको धार्मिकता चाहिँ के रहेछ अनि कस्तो रहेछ भनेर चाहिँ यो दुईटा पुस्तकबाट चाहिँ जान्नु सकिन्छ। हालेलुया। परमप्रभु परमेश्वरको महिमा भएको होस् अनि प्रभुलाई धन्यवाद। त्यसरी नै परमेश्वरको धार्मिकता चाहिँ मानिसको व्यवहार र चालचलनको पुग्नुपर्ने रेखा हो। मानिसलाई दिनुभएको रेखा छ परमप्रभुले, मानिसलाई दिनुभएको एउटा हद छ। जब त्यो हदलाई कट्छौँ, जब त्यो रेखालाई हामीले पार गर्छौँ नि, सबै कुराको सिस्टम दिनुभएको छ परमप्रभु परमेश्वरले। जब तपाईँ र म त्यो सिस्टमदेखि बाहिर जानु थाल्छ नि, तब परमप्रभुले भने जस्तै, वचनले भनेको जस्तै तब अशान्ति आउनु थाल्छ। हामीले रोमीको पुस्तक 3 अध्यायको 10 पदलाई हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ के भनेको छ भन्दा चाहिँ कुनै मानिस आफ्नो धार्मिकता, कुनै मानिसकोमा पनि आफ्नो धार्मिकता हुँदैन। अनि आज मानिसहरूकोमा त्यो धार्मिकता नभएको कारणले गर्दा आज देशमा अशान्तिहरू भइरहेको छ, देशमा गन्डगोलहरू भइरहेको छ। अनि परमप्रभु परमेश्वरले दिनुभएको सीमा छ, रेखा छ, त्यो रेखा कट्योपछि चाहिँ अनि त्यो दङ्ग फसादहरू भइरहेको छ, अशान्तिहरू भइरहेको छ। आज देशले दिनुभएको सिस्टम छ, परमप्रभु परमेश्वरले सबै कुरालाई दिएको सिस्टम छ। त्यो सिस्टमदेखि पार गरेपछि, त्यो सिस्टमलाई क्रस गरेपछि आज हाम्रो साँच्चै नै अशान्ति भन्ने हाम्रो जीवनमा आउनु थाल्छ। आज तपाईँ र मेरो जीवनमा पनि परमप्रभुले दिनुभएको एउटा रेखा छ, एउटा सिस्टम दिनुभएको छ, एउटा हद दिनुभएको छ, एउटा क्यापेसिटी दिनुभएको छ। लाइक हामी खाना खाँदा पनि मिठो पायो भन्दैमा एक भाँडा नै उठायो भने फुड पोइजन हुन थाल्छ, बसेकै ठाउँमा बिमार हुन थाल्छ, भोलिपल्ट उठेर हिँड्नै सक्दैन, बिमार हुन्छ। किन? परमेश्वरले दिनुभएको जुन नाप छ, तौल छ, अन्दाज छ, त्योदेखि क्रस गरेपछि हाम्रो जीवनमा अनेक हुन थाल्छ। आज हाम्रो देशमा पनि त्यस्तै भइरहेको छ, कति अशान्ति भइरहेको छ। आज हेर्नुहोस् त, हाम्रो कतिजना भाइ बहिनीहरू मरिरहेको छ देशमा अशान्ति भएर। यो सबै किन भयो त भन्दा चाहिँ यो सबै चाहिँ त्यो परमप्रभुले दिनुभएको त्यो धार्मिकतादेखि चाहिँ क्रस गर्यो। आज रोमीको पुस्तक 3 अध्यायको 10 पदको वचन चाहिँ त्यो व्यक्तिहरूले पालना गर्नुको कारणले गर्दा देशमा अशान्ति भयो। धार्मिकतालाई पालना गरेन, धार्मिकता थिएन, त्यसले गर्दा यो सबै कुराहरू भयो। त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भने आज तपाईँ र म कसैकोमा पनि धार्मिकता छैन, तर धार्मिकता त्यति बेला मात्र हुन्छ जब चाहिँ तपाईँ र मैले ख्रीष्टलाई धारणा गर्छौँ। जब तपाईँ र म ख्रीष्टमा हुन्छौँ तब मात्र तपाईँ र मेरो जीवनमा त्यो धार्मिकता आउनेछ। आमेन। अनि आज धार्मिकता मानिसहरू कसैकोमा पनि छैन, तर एउटै व्यक्तिकोमा मात्र छ। त्यो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट मात्र बिल्कुल धर्मी हुनुहुन्छ। येशू ख्रीष्टकोमा मात्र त्यो धार्मिकता छ अनि येशू ख्रीष्ट मात्रै धार्मिकता हुनुहुन्छ अनि उहाँमा मात्र त्यो धार्मिकता भएको कारणले गर्दा यदि तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने, अनि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई धारणा गर्यौँ भने, अनि तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई एक्सेप्ट गर्यौँ भने चाहिँ तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको धार्मिकता चाहिँ हामीले धारणा गर्नु सकिन्छ। आमेन। त्यसले गर्दा प्रियजन, आज साँच्चै नै तपाईँ र म चाहिँ रोमी 3:10 वचनलाई हामीले टाढो राख्नुपर्छ हाम्रो जीवनदेखि।
तपाईँ र म बिना धार्मिकता चाहिँ हिँड्नु हुँदैन। तर तपाईँ र म चाहिँ आज धार्मिकतामा प्रभु येशू ख्रीष्टलाई धारणा गरेर गलाती 2:20 वचनद्वारा आज उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनु हुनेछ भनेको जस्तै जब तपाईँ र मैले चाहिँ ख्रीष्टले धारणा गर्छ नि, तब तपाईँ र मेरो जीवनमा धार्मिकता भने चाहिँ सुरु हुन्छ। उहाँमा विश्वास गर्छौँ तब हामी उहाँको धार्मिकता पाउँछौँ। जब चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ तब मात्रै प्रभु येशू ख्रीष्टद्वारा मात्रै त्यो धार्मिकता तपाईँ र मेरोमा आउँछ। यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेन भने तपाईँ र मेरो जीवनमा त्यो धार्मिकता आउँदैन। यसै कारण परमप्रभुको दृष्टिमा हामी ग्रहण योग्य भएको छौँ। जब तपाईँ र मैले परमप्रभु परमेश्वरलाई विश्वास गऱ्यौँ, परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टलाई स्वीकार्यौँ, तब तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र म चाहिँ त्यो ग्रहण योग्य भएको छ। आमेन, हालेलुया। एकखेप ताली बजाइदिउँ न हामी है। जब चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई धारणा गर्छ तब तपाईँ र म चाहिँ धार्मिकताको ग्रहण योग्य हुने रहेछ अनि तपाईँ र मेरोमा त्यो धार्मिकता आउँदो रहेछ। अनि धार्मिकता पाउनुलाई दुईटा आवश्यकता खुड्किलोहरू छ। अनि यो तपाईँ र मैले आज साँच्ची नै संसारमा, आज देशमा अनि तपाईँ र मैले चाहिँ साँच्ची नै धार्मिकतालाई पाउने हो भने चाहिँ दुईटा खुड्किलोलाई पार गर्नुपर्छ। यो दुईटा खुड्किलो चाहिँ तपाईँ र मेरो जीवनमा पालना गऱ्यौँ भने चाहिँ अवश्य पनि तपाईँ र मेरो जीवनमा त्यो धार्मिकता आउने रहेछ। अनि नम्बर 1 पहिलो खुड्किलो चाहिँ के रहेछ भने हामीले हाम्रो विश्वासद्वारा ख्रीष्टको धार्मिकता पाउँछौँ र परमेश्वरबाट हामी धर्मी ठहरिन्छौँ। आमेन। तपाईँ र मैले चाहिँ जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्योपछि मात्रै हामीले धार्मिकता पाउनेछ अनि त्यो धार्मिकता परमेश्वरबाट धर्मी ठहरिन्छ। अनि त्यो धार्मिकता पाइसकेपछि तपाईँ र म चाहिँ परमेश्वरबाट धर्मी ठहरिनेछ। आमेन। कति मजाको कुराहरू लेखिएको छ। त्यसले गर्दा दुईटा खुर्किलो मैले भनिहालेँ। अनि अर्को दोस्रो खुर्किलो चाहिँ के हो भन्दा चाहिँ पवित्र आत्माको कामद्वारा ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा प्रकट हुनु थाल्छ। जब तपाईँ र मैले चाहिँ परमप्रभु प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु थाल्छौँ, ग्रहण गर्नु थाल्छौँ, उहाँको कुराहरूलाई स्वीकार्नु थाल्छौँ, उहाँ जस्तो हुनु थाल्छौँ, उहाँको जस्तो हृदय कमल हृदय बनाउनु थाल्छौँ। आज तपाईँ र म यो संसारमा तँ छोर र म छोर गरिरहेको छ, यो तेरो यो मेरो भनेर झै झगडा गरिरहेको छ, होरबाजी गरिरहेको छ। आज तपाईँ र मैले थाहा गरेको छ, यो जति पनि देख्ने आँखाले देख्ने जति पनि देख्ने थोकहरू छ नि, यो सबै थोक हाम्रो होइन प्रियजन। यो देख्ने थोक त हाम्रो लागि परमप्रभु परमेश्वरले उपभोग गर्नुको लागि मात्र दिनुभएको हो। यो आँखाले देख्ने जति सबै हाम्रो होइन। हामी संसारमा बसिन्जेल हामीलाई चलाउनु दिएको मात्रै हो, संसारमा बसिन्जेल प्रयोग गर्नु दिएको मात्रै हो, संसारमा बसिन्जेल मन पराउने कुरा मात्रै हो, संसारमा बसिन्जेल माया गर्ने कुरा मात्रै हो। तर संसार छोडेर गइसकेपछि आँखाले देखेको कुराहरूलाई सबैलाई हामी बिर्सिन्छौँ। जब आँखाले नदेखेको कुरा, प्रभु येशूको कुरा, परमेश्वरको कुरा, स्वर्गको कुरा, त्यो मात्र तपाईँ अनि मेरो हो। हालेलुया। आज देशमा हेर्नुहोस्, तँ छोर र म छोर, यो मेरो यो तेरो, म फल्ना, म यो, म डिस्का। हुनु त हामीले कसैले दोष लाउनु हुँदैन, हामी दोष लाउनु मिल्दैन पनि। तर बाइबलको धर्मशास्त्रले भनेको जस्तो हो भने चाहिँ आज हामीले बुझ्नु नै हो भने हाम्रो केही पनि छैन प्रियजन। हामी त एउटा गोठाला, हामी एउटा नोकर जस्तो मात्रै हो। हामी त एउटा जस्ट यो ठाउँको लागि परमप्रभुले हामीलाई सजाएर राखेको मात्रै हो। यहाँ केही पनि छैन हाम्रो। यो जग्गा मेरो भन्दैछ, अब यो जग्गा हाम्रो ट्रिनिटीको भन्छौँ, भोलि हामी जब रहँदैन तब अरू आउँछ यसलाई उपभोग गर्ने। सबै संसारको सिस्टमै यही हो। त्यसले गर्दाखेरि प्रियजन हो, आज हामी एक अर्कालाई प्रेम गरौँ, एक अर्कालाई माया गरौँ, एक अर्कालाई हामीले अँगालो हालौँ, एक अर्काको दुःख सुखमा साथ दिउँ। हामी झै झगडा नगरौँ, अरूको चित्त नदुखाउँ। आज हामीले साँच्ची नै केही पनि छैन प्रियजन। सोच्नुहोस्, जब तपाईँ र मेरो यो शरीरबाट नि यो एक मुठी सास जब निस्केर जान्छ नि प्रियजन, तब हाम्रो जिउँदो यो शरीर एउटा जिउँदो मरेको ठुटा जस्तो मात्र हो, केही पनि छैन, केही छैन। जता लडाएर लड्छ, मरिसकेपछि त्यो लासलाई, त्यो ठुटालाई खोलामा लगेर फ्याँकिदियो भने पनि हुन्छ, आगोमा लगेर जलायो भने पनि हुन्छ, टुक्रा टुक्रा पारेर लगेर गिद्धलाई खुवायो भने पनि हुन्छ। जब तपाईँ र मेरो शरीरमा शरीर, आत्मा र प्राणको मिलन हुन्छ, तब तपाईँ र मैले सबै कुरा गर्नु सक्छौँ, सबै कुरामा हामी अगाडि बढेर हिँड्नु सक्छौँ, सब कुरा छाम्नु सक्छौँ, खानु सक्छौँ, पिउनु सक्छौँ, महसुस गर्नु सक्छौँ, आँखाले देख्नु सक्छौँ। जब शरीर, आत्मा र प्राणको मिलनदेखि बिछोड भएर जान्छ नि, तब केही पनि छैन प्रियजन। त्यसले गर्दा आज देशमा, आज संसारमा धेरै अशान्तिहरू छ। उहाँहरूको निम्ति हामीले धेरै प्रार्थनाहरू गर्नेछौँ। देशको निम्ति आज धेरै प्रार्थना गर्नेछौँ। अनि आज म लगभग पनि तपाईँलाई 10-15 मिनट, आज म वचन धेरै लामो बोल्दिनँ। आज चाहिँ हामीलाई मेन कुरा चाहिएको चाहिँ हाम्रो देशलाई चाहिएको छ प्रार्थना। आज हाम्रो देशले असल नेतृत्व गर्ने नेता, असल नेतृत्व गर्ने गोठालाको खाँचो छ। अनि हाम्रो देशमा शान्ति आउनुपर्छ। जब हाम्रो नेपाल देश शान्ति हुन्छ, तब तपाईँ अनि म पनि शान्ति हुन्छौँ। जब हाम्रो देशमा अशान्ति हुन्छ नि, तब तपाईँ र म पनि अशान्ति हुन्छ प्रियजन। आज यो होइन, ए मलाई त के हो र, म त त्यहाँ गएकै छुइनँ, मलाई टचै छैन। नो, हामीले त्यो हाम्रो देशमा हाम्रो भाइ बहिनीहरू मरिरहेको छ, हाम्रो देशमा दङ्गा फसाद भइरहेको छ, उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। त्यो क्षतिहरूको लागि, त्यो घटनाहरूको लागि हामी प्रार्थना गर्नेछौँ आज। त्यसले गर्दा म आज धेरै वचन बोल्दिनँ, म आज छोटो छोटो नै गरेर आज चाहिँ हामी कम्तीको पनि 15 देखि लिएर 20 मिनट चाहिँ हामी एक एकजनाले प्रार्थना गर्नेछौँ। आज हाम्रो देशलाई हाम्रो प्रार्थनाको खाँचो छ प्रियजनौँ। अरू बेला हामीले सेवा संगति गरिरहेको छौँ, बाइबल पढिरहेको छौँ, वचन सुनिरहेको छौँ, तर अहिले यो स्थितिमा चाहिँ हाम्रो देशलाई तपाईँ र मेरो प्रार्थनाको खाँचो छ प्रियजनौँ। यो समय तपाईँ र म घुँडा टेक्ने समय आएको छ। अनि यो समयमा तपाईँ र मेरो आँखाबाट आँसु झार्ने समय आएको छ। आज यो समयमा पनि तपाईँ र मैले हाम्रो नेपाल देशको लागि प्रार्थना गरेन भने, आज यो समयमा पनि हाम्रो नेपाल देशको लागि आँखाबाट आँसु झारेन भने, आज यो समयमा पनि तपाईँ र मैले घुँडा टेकेर प्रार्थना गरेन भने हामीले कहिले पनि क्षमा पाउनेवाला छैन प्रियजन। बाइबलले अनि परमेश्वरले बोलेको दिनमा त्यो लेखाजोखाको समयमा तैँले तेरो देशको लागि के गरिस्, तैँले तेरो देशको लागि प्रार्थना गरिस्। आज तपाईँ र म जहिले पनि प्रार्थना भनिसक्दा के बुझ्छौँ? मेरो लागि प्रार्थना गर्नुपर्ने, मेरो छोराको लागि प्रार्थना गर्नु, मेरो बुढीको लागि प्रार्थना गर्नु, मेरो राम्रो कुरा पाओस् भनेर, राम्रो जागिर पाओस् भनेर प्रार्थना गर्नुपर्ने, राम्रो बाइक, राम्रो गाडी, राम्रो घरको लागि प्रार्थना गर्नु सोच्छौँ। तर होइन प्रियजन, त्यो एउटा पार्ट छँदैछ, तर मुख्य सबभन्दा ठुलो प्रार्थनामा चाहिँ हामीले उचाल्नुपर्ने कुरा चाहिँ आफ्नो देशको लागि हो। हालेलुया। आज जसले देशलाई माया गर्छ नि, त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ। आज हाम्रो देशमा अशान्ति छ, त्यही अगाडि काटिरहेको छ, त्यही मारिरहेको छ, त्यहाँ दुनियाँ भइरहेको छ, अनि आफू चाहिँ कराएर चिच्याएर प्रभुको नजिक गएर के गर्ने? पहिला हामीले हाम्रो देशलाई प्रार्थना गरौँ, हाम्रो देश सुस्वास्थ्य होस्। आज देश अर्थतन्त्रमा कहाँ गिर्दैछ अब हेर्नुहोस्, त्यो कुराहरूबाट सक्सेस हुनुको लागि त्यो कुरा फेरि उठ्नु सकेको होस् भनेर हामीले प्रार्थना गर्नेछौँ। असल नेतृत्व गर्ने व्यक्ति जसरी सोलोमन राजाले प्रार्थना गरेको जस्तो तपाईँ र मैले पनि प्रार्थना गर्नुपर्छ। अनि आज चाहिँ हामीले त्यो समय आएको छ। अनि अघि मैले बाइबलको वचनमा भन्दै थिएँ, अनि आज जब चाहिँ दोस्रो खुर्किलो चाहिँ, पहिलो खुर्किलो चाहिँ के रहेछ भन्दा चाहिँ हामीले हाम्रो विश्वासद्वारा ख्रीष्टको धार्मिकता पाउँछौँ र परमेश्वरबाट धर्मी ठहरिन्छौँ, पहिलो कुरा चाहिँ। भने दोस्रो कुरा चाहिँ हामीले पवित्र आत्माको कामद्वारा ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा प्रकट हुनु थाल्छ। अनि तपाईँ र मैले जब हाम्रो देशको लागि प्रार्थना गर्छौँ, जब हाम्रो छिमेकीको लागि प्रार्थना गर्छौँ, जब हामीले राम्रो सोच विचार लिएर, राम्रो इच्छा लिएर, पोजिटिभ थिङ्किङहरू लिएर जब हामीले प्रार्थना गर्न थाल्छ नि, तब पवित्र आत्माले चाहिँ आज तपाईँ र मेरो पवित्र आत्माको कामद्वारा ख्रीष्टको धार्मिकता चाहिँ हाम्रो जीवनमा प्रकट हुन थाल्छ। आमेन। तर तपाईँ र मैले सेल्फिसनेस भएर व्यक्तिगत कुरामा त मागिरह्यौँ भने, व्यक्तिगत कुरामा त चिच्याइरह्यो भने नि हुँदैन प्रियजन। जब तपाईँ र मैले देशको लागि सोच्दैनौँ नि, अघि मैले भनिहाल्यो, हामीले यसरी सेवा संगति गर्नु पाउँदैन। आज हाम्रो देश अशान्ति छ भने संगति कसरी गर्ने, प्रार्थना कसरी गर्ने? त्यहाँ बन्दुक पर्किरहेको छ, त्यहाँ बम पर्किरहेको छ, अनि हामी यहाँ संगति गरेर हुन्छ? हुँदैन प्रियजन। हामीले हाम्रो देशको लागि प्रार्थना गर्नुपर्छ। जब देश सुस्वास्थ्य हुन्छ तब आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो रीतिरिवाज छ, आफै आफैले पालन गर्छ, आफ्नो आफ्नो धर्मलाई आफै आफैले उचाल्छ, सबै आफ्नो आफ्नो रीतिरिवाज आफ्नो धर्म कर्मलाई अगाडि बढाउनेछौँ। अनि आज हामी सबैले, क्रिस्चियनले मात्र होइन, हिन्दूले बुद्धिस्टले आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो ठाउँबाट प्रार्थना गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो परमेश्वरलाई पुकार्नुपर्छ। अनि आज हामी विश्वासी भएको कारणले गर्दा हाम्रो परमेश्वर जो स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, जो एकमात्र मालिक हुनुहुन्छ, जसको संसारको रिमोट स्वर्ग अनि पृथ्वी अनि यावुथोको रिमोट उहाँको हातमा छ, उहाँलाई हामीले पुकार्नुपर्छ, उहाँलाई हामीले बिन्ती चढाउनुपर्छ कि हाम्रो आज देशलाई शान्ति हुन सकोस् भनेर, आज हाम्रो देशमा शान्ति आउन सकोस् भनेर। अनि जब तपाईँ र मेरो त्यो बिन्ती प्रार्थना हुन थाल्छ तब पवित्र आत्माको कामद्वारा चाहिँ प्रभु येशू ख्रीष्टको हाम्रो धार्मिकता चाहिँ तपाईँ र मेरो जीवनमा प्रकट हुन थाल्छ। अनि हाम्रो दैनिक व्यवहार र हाम्रो चालचलनमा हामीले अझै धर्मी र पवित्र हुनु जान्छ। आमेन। आज तपाईँ र मैले नि हाम्रो देशको लागि सोचेन भने, हाम्रो असल नेतृत्व गर्ने नेताहरूको लागि सोचेन भनेदेखि तपाईँ र मैले भोलिको दिनमा केही पनि गर्नु सक्दैन। एज फर इक्जाम्पलको लागि म भन्छु तपाईँलाई, आज मैले मेरो नानीलाई, मेरो छोरालाई चाहिँ लन्डनको अक्सफोर्ड युनिभर्सिटीमा पढायो अरे, अनि मेरो छिमेकीको नानी चाहिँ बिचरा यहीँ सरकारी स्कुलमा पढ्छ अरे। अनि मेरो अक्सफोर्ड युनिभर्सिटीमा पढाएको छोरा चाहिँ महिनामा मैले लाखौँ तिरेर अक्सफोर्ड युनिभर्सिटीमा पढाएँ, वर्षौँ पढाएँ। अनि पछि त्यो नानी छुट्टी भएर आउँदा चाहिँ कहाँ आउँछ? घरमा त आउनै पर्यो। घरमा आएपछि त्यो नानी कोसँग खेल्छ? त्यही छिमेकीको नानीसँग खेल्छ। अनि मैले मेरो नानीलाई चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा पढायो करोडौँ खर्च गरेर, त मेरो छिमेकीले चाहिँ बिचरा नसकेर सरकारी स्कुलमा पढायो। अनि मेरो नानी आएर लास्टमा कोसँग खेल्छ? त्यो छिमेकीको नानीसँग खेल्छ। अनि मेरो छिमेकीको नानीले जस्तो सिकेको छ, जस्तो व्यवहार छ, मेरो नानीले त्यस्तै नै टिप्छ। मैले लन्डनमा पढाएको के भयो र? त्यसले गर्दा हामी त्यत्रो टाढोलाई पनि नहेरौँ, हामी आफै बनौँ, हाम्रो छिमेकीलाई बनाउँ, हाम्रो देशलाई बनाउँ। पहिला आज मान्छेको अगाडि गर्व गर्नु सकोस्, तपाईँ कुन देशको? म नेपालको। शिर उच्च होस्, निहुरेर शिर निहुराएर म चाहिँ नेपालको हो भन्नु नपरोस् प्रियजन हो। आज हाम्रो देश सबभन्दा उच्चमा हुनुपर्छ। एक ताली बजाउन हाम्रो देशको लागि। हाम्रो देश सबै देशहरूभन्दा धनी हुनुपर्छ। नेपाल देश सबैभन्दा असल नागरिक चाहिँ नेपालको नागरिक हुनुपर्छ। नेपालको मानिसहरू चाहिँ यस्तो खालको, त्यसै पनि अहिले देशमा चिनिरहेको छ, बहादुर बहादुर भनेर चिनेको छ। आज हाम्रो गोर्खा सैनिकहरूले, आज हाम्रो विदेशमा गएर काम गर्ने व्यक्तिहरूले गर्दाखेरि आज हाम्रो चिनारी छुट्टै छ, हामीलाई बहादुर भनेर चिन्छ। तर आज त्यो माथि आज हाम्रो देशमा कतिवटा घटेको घटनाहरूले गर्दा हामीले हाम्रो देशलाई उचाल्नुपर्छ, देशको लागि प्रार्थना गर्नुपर्छ, तब मात्र अझै हामीले छाती फुलाएर हिँड्न सकिन्छ। हालेलुया। अनि यो मैले वचनदेखि अलिकति बाहिर गएँ, तर पनि यो वचनमै आउँछ। किन भन्दा चाहिँ धार्मिकताले देशलाई उचाल्छ भनेको छ। यदि आज त्यो देशलाई उचाल्नको लागि तपाईँ र मेरो जीवनमा नै त्यो धार्मिकता छैन भने देश कसरी उचालिन्छ? ठुलो ठुलो कुरा चाहिँ गर्ने, अनि तपाईँ र म नै चाहिँ अनि रोमी 3:10 वचन चाहिँ तपाईँ र मैले पालना गरेर हिँड्नु थालेपछि अनि धार्मिकता कहाँबाट भयो त? तपाईँ र मेरोमा धार्मिकता नै छैन भने देश कसरी उचालिन्छ? त्यसले गर्दा तपाईँ र मैले हाम्रो देशको लागि धेरै प्रार्थना गर्नुपर्छ प्रियजन हो। आज यो समय यो घडी चाहिँ देशको लागि प्रार्थना गर्ने घडी, प्रार्थना गर्ने समय हो प्रियजन हो। त्यसले गर्दाखेरि मैले अघि भनिहालेँ, दुईटा खुर्किलो छ। पहिलो खुर्किलो अघि मैले भनिहालेँ, अनि दोस्रो खुर्किलो पनि भनिसकेँ। आज तपाईँ र मेरो जीवनमा यदि तपाईँ र मैले बी थिङ्क पोजिटिभ, तपाईँ र मैले जहिले पोजिटिभ सोच्यो भनेदेखि पवित्र आत्मा चाहिँ जहिले पनि सकारात्मक ठाउँमा आउनुहुन्छ। जब तपाईँले नकारात्मक सोच्नुहुन्छ त्यो ठाउँमा पवित्र आत्मा बास गर्नुहुन्न, तर जब तपाईँले पोजिटिभ सोच्नु थाल्नुहुन्छ तपाईँको जीवनमा पवित्र आत्मा आउँछ। त्यसले गर्दा हामीले पोजिटिभ सोचेर हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ, हाम्रो नेताहरूको लागि प्रार्थना गर्नेछौँ। कतिजना व्यक्तिहरूले बिचरा नजानेर गल्ती गरेको छ, कतिले जानेर गल्ती गर्यो होला, कतिले नजानेर गल्ती गर्यो होला, उहाँहरूको लागि पनि हामीले प्रार्थना गर्नेछौँ। त्यसरी नै यर्मिया 29:7 पल्टाउनेछौँ हामी सबैजनाले। यर्मिया 29:27 पदलाई एकजनाले पढिदिनु होला। यर्मिया 29:27 यहाँ के लेखेको छ भने, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। आमेन। हेर्नुहोस् त, धार्मिकताले देशलाई उचाल्छ। आज तपाईँ र मैले चाहिँ नि यदि हाम्रो देशलाई प्रार्थना गरेन भने, हाम्रो नेतृत्व गर्ने नेताहरूको लागि प्रार्थना गरेन भने, यहाँ के भनेको छ भने परमप्रभु परमेश्वरले पनि यर्मियाको पुस्तक 29 अध्यायको 7 पदमा पनि यहाँ के भनेको छ भने, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ। परमप्रभुले निर्वासित गरेको सहरको लागि हामीले भलो चिताउनु पर्छ। हाम्रो सहरलाई, हाम्रो देशको लागि हामीले भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर। कोसित प्रार्थना गर? परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। आमेन। आज हाम्रो देशको उन्नति भएन भने देश गरिब, म गरिब, देश गरिब, तपाईँ गरिब, देश धनी, म धनी, देश धनी, हामी धनी। त्यसले गर्दा हामीले हाम्रो देशको लागि हामीले धेरै प्रार्थना गर्नुपर्छ। अनि यर्मियाको 29:7 पदले भनेको जस्तै, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। आज हाम्रो देशको उन्नति भयो भने चाहिँ तपाईँ र मेरो पनि उन्नति हुन्छ, तर तपाईँ र मेरो देशको उन्नति भएन भने हाम्रो पनि उन्नति हुन सक्दैन। त्यसले गर्दा हामीले हाम्रो देशको लागि धेरै प्रार्थना गर्नुपर्छ, उपवासहरू बसेर प्रार्थना गर्नुपर्छ, अनि मात्र परमप्रभु परमेश्वरको अगाडि हाम्रो प्रार्थना जान्छ। त्यसरी नै हामीले अर्को खण्डलाई पनि हामीले हेर्नु सक्छौँ, हेर्नेछौँ। याकुबको पुस्तक 5 अध्यायको 6 पदलाई पल्टाउन। अनि यहाँनिर पनि मजाले स्पष्टसँग परमेश्वरले उहाँको धर्मशास्त्रमा उहाँले बोल्नुभएको छ कि यसै कारण तिमीहरू एकले अर्कोसँग आए आफ्नो पाप स्वीकार गर। एउटाले एउटालाई दोष लगाउने होइन प्रियजनो। ए म त सही छु, फल्ना गलत छ, फल्ना यो छ त्यो छ, एक अर्कालाई दोष लगाउने होइन, तर एक अर्काको पापलाई स्वीकार गर्ने, आफूले आफूले गरेको गल्तीलाई एडमिट गर्ने, स्वीकार्ने, तिनीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। अनि आज बिरामी बन्नुको अर्थ चाहिँ त्यही ज्वरोले थलेर लडेकोलाई मात्रै बिरामी बन्दैन, डेङ्गु लागेर लडेकोलाई मात्रै बिरामी बन्दैन, तर त्यो आत्माभित्र अशान्ति भएकोलाई पनि बिरामी नै बन्छ। आज हाम्रो देश शरीरमा त मान्छेहरू हिँडिरहेको छ, कुदिरहेको छ, खाइरहेको छ, तर कतिजनाको घरमा बिचरा अहिले अशान्ति छ, उनीहरू सुतेर निन्द्रा छैन। कतिजनाले आफ्नो छोरा गुमाएको छ, कतिजनाले आफ्नो छोरी गुमाएको छ। त्यसले गर्दा कतिजनाले आफ्नो धन सम्पत्ति गुमाएको छ, कतिजनाले आफ्नो घरहरू गुमाएको छ। त्यसले गर्दाखेरि एक अर्कालाई दोष लाउने होइन, हामीले एक अर्काको पापलाई स्वीकारेर एक अर्काको निम्ति चाहिँ हामीले के गर्ने रहेछ, एक अर्काको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अनि त्यो प्रार्थनाद्वारा चाहिँ त्यो आत्मामा भएको बिरामीहरू चाहिँ निको हुने रहेछ। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अनि धार्मिक मानिस भन्नुको तात्पर्य जसले ख्रीष्टलाई धारणा गरेको छ, जसले प्रभु येशू ख्रीष्टलाई नजिकबाट चिनेको छ, त्यो व्यक्तिहरूले जसले चिनेको छैन उहाँहरूलाई पनि प्रभु येशू ख्रीष्टको बारेमा बुझाउने, सुनाउने, अनि उहाँहरूलाई पनि येशू ख्रीष्ट धारणा गर्नु लाउने, अनि उहाँहरूको निम्ति पनि प्रार्थना गर्ने, अनि हाम्रो देशको निम्ति पनि प्रार्थना गर्ने, अनि एक अर्काको लागि पनि प्रार्थना गर्नेछौँ। अनि के भनेको छ भने धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। भनेपछि तपाईँ र म केमा पर्ने रहेछौँ? धार्मिक मानिसमा पर्ने रहेछौँ। तपाईँ र मेरो प्रार्थना चाहिँ कस्तो हुने रहेछ? शक्तिशाली र प्रभावशाली भनेको चाहिँ एट्र्याक्टिभ, के भन्छ त्यसलाई चाहिँ? प्रभावशाली भनेको चाहिँ इफेक्टिभ, पावरफुल हुने रहेछ। त्यसले गर्दाखेरि प्रियजनो, आजदेखि, हिजोदेखि, अस्तिदेखि तपाईँहरूले गरिरहनु भएको होला प्रार्थना आज हाम्रो देशको लागि, हाम्रो मानिसहरूको लागि। अनि मैले पनि गरिरहेको छ। हिजो हाम्रो सङ्घको मिटिङ थियो, हाम्रो बेलुकाको सङ्गति थियो। सङ्गतिमा पनि आज हामीले धेरैजना अगुवाहरू, पास्टरहरू भेला भएको थियो बेथेल चर्चमा। अनि हामीले त्यहाँनिर पनि प्रार्थना गऱ्यौँ हाम्रो देशको लागि, नेतृत्व गर्ने नेताहरूको लागि, रोग बिमारको लागि, सबैको लागि प्रार्थना गऱ्यौँ, मण्डलीको लागि, एकताको लागि। अनि त्यसले गर्दाखेरि आज तपाईँ र मेरो पनि खाँचो छ, तपाईँ र मैले पनि प्रार्थना गर्नुपर्छ। तर दोस्रो इतिहास 7:14 पल्टाउनेछौँ। तर दोस्रो इतिहास 7:14 पल्टाउनुहोस् न है। तर तपाईँ र म चाहिँ यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने, तपाईँ र मैले प्रार्थना गर्दा चाहिँ रिस बोकेर यसलाई म भनेर चाहिँ प्रार्थना गर्ने होइन, यसको गाडी लडोस्, यसको घर भत्कोस् भन्ने होइन प्रियजन। पहिला आफूले आफूलाई नम्र बनाउनु पर्छ। प्रभु, पहिला तपाईँलाई म चाहिँ नम्रताले छाउनुपर्छ, पहिला नम्रता धारणा गर्नुपर्छ। जब तपाईँ र मेरो जीवनमा त्यो नम्रता आउनु थाल्छ तब नम्र हुँदै जान्छ। जति नम्र हुँदै जान्छ उति प्रभुको नजिक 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 जान्छ है प्रियजन। तर जब तपाईँ र म नम्र भएन भने हामी प्रभुको नजिक जानु सक्दैन। त्यसले गर्दाखेरि आज तपाईँ र मलाई के भनेको छ भने दोस्रो इतिहास 7:14 के भनेको छ भने, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, तपाईँ र म प्रजा हो, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आज तपाईँ र म त्यो दुष्ट चालहरूबाट, आज तपाईँ र म त्यो नराम्रो कुराहरूबाट, नराम्रो सोच विचारहरूबाट फर्केर चाहिँ परम प्रभुलाई चाहिँ प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु। हालेलुया। कहाँबाट सुन्नुहुने रहेछ? स्वर्गबाट म तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया। हाम्रो गाउँलाई भनेको छैन, हाम्रो घरलाई भनेको छैन, हाम्रो देशलाई नै स्वस्थ पार्नुहुनेछ। हालेलुया। हाम्रो परमप्रभु यति महान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ कि आज भएको जुन घटनाहरू भइरहेको छ त्यो घटनाहरूको सम्बन्धित परमप्रभु परमेश्वरले आजभन्दा हजारौँ वर्ष अगाडि नै उहाँलाई थाहा भइसकेको थियो कि नेपाल देशमा भोलि के हुन्छ, के हुनेछ, कस्तो हुनेछ भनेर। अनि उहाँले आज हाम्रो नेपाल देशको लागि नै आज तपाईँ र मेरो निम्ति परमप्रभुले वचनद्वारा नै बोलिसक्नु भएको छ। उहाँ नै यूहन्ना 1:1 भनेको जस्तै उहाँ नै आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै वचन हुनुहुन्छ। उहाँले तपाईँ र मसँग बोलिसक्नुभयो कि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई आफूलाई नम्र पारेर मतिर फर्किन्छ भने, मतिर आफूले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। हाम्रो देश, हाम्रो नेपाललाई परमप्रभु परमेश्वरले अब केही दिनमा नै, केही समयमा नै स्वस्थ पार्नुहुनेछ। आमेन।
म नासरतको येशूको नाममा प्रतिज्ञा अनि म प्रार्थना गर्छु कि हाम्रो देश नेपाल चाँडैभन्दा चाँडो नै सहज हुनेछ। नेपाल देशमा अनुग्रह खनिनेछ, प्रभुको आशिष खनिनेछ, नेपाल देश फेरि चाँडैभन्दा चाँडै सुस्वास्थ्य हुनेछ। अनि आजको वचनले भनेको जस्तै तपाईँ र मेरो जीवनमा चाहिँ नम्रता भएर प्रभुतिर फर्किएर अनि हामीले प्रार्थना गर्नु थालेपछि आज स्वर्गबाट परमप्रभुले हाम्रो प्रार्थना सुन्नुहुने रहेछ र तिमीहरूको पापलाई क्षमा गर्नेछु र तिमीहरूको देशलाई स्वास्थ्य पार्नेछु भन्नुभएको छ। उहाँले भन्नुभएको छ, पार्नुहुने होला, गर्नुहुन्छ होला होइन, उहाँले तोकेर भन्नुभएको छ कि म तिमीहरूको देशलाई स्वास्थ्य पार्नेछु भनेपछि 100% के भयो? डिक्लियर भयो त्यो। आमेन। हाम्रो देश 100% स्वास्थ्य हुनेछ। त्यसले गर्दा प्रियजन, आज हामीले हाम्रो देश नेपाललाई प्रेम गर्नुपर्छ। हाम्रो देश नेपालको लागि दह्रो प्रार्थना गर्नुपर्छ। हाम्रो देश नेपालको लागि आँसु बगाउनुपर्छ। हाम्रो देश नेपालको लागि घुँडाहरू टेक्नुपर्छ, घन्टौँ घन्टौँ घुँडा टेक्नुपर्छ। हिजो हामीले त माथि प्रार्थनामा घुँडा टेकेर प्रार्थना गरेको थियौँ। घुँडा टेक्नु सिक्नुपर्छ अनि प्रभुमा कराउनु चिच्याउनु सिक्नुपर्छ। अनि परमेश्वरको वचनले नै भनेको छ, दोस्रो इतिहास 7:14 पनि भन्यो, म तिमीहरूको देशलाई स्वास्थ्य पार्नेछु भन्नुभएको छ। अनि आज हाम्रो प्रार्थना, अब हामी प्रार्थना गर्नेछौँ। अब हामी लगभग पनि 15 मिनट हामी सबैजना आफ्नो ठाउँबाट उभिएर हाम्रो देश नेपालको लागि आउनुहोस्। हामी सबैजनाले मन खोलेर, हृदय खोलेर, पहिला आफूले आफूलाई नम्र पारेर, अनि नम्र पारेर बाउको अगाडि गयो भने पो बाउले प्रार्थना सुन्छ त। नम्र पारेन भने हाम्रो प्रार्थना सुन्दैन। त्यसले गर्दा आउनुहोस्, हामी 15 मिनट हाम्रो देशको लागि, हाम्रो नेतृत्व गर्ने नेताको लागि हामीले प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीले हाम्रो देश नेपालको लागि। अनि अहिले एक्टिङ प्राइम मिनिस्टर केही समयको लागि सुशीला कार्कीलाई नियुक्ति गरेको छ। हामीले हाम्रो प्राइम मिनिस्टर हाम्रो म्याडम सुशीला कार्कीको लागि पनि प्रार्थना गर्नेछौँ। हाम्रो नेपाल देशको जति पनि नेतृत्व गर्ने व्यक्तिहरूको लागि प्रार्थना गर्नेछौँ। किनभनेदेखि आज सुशीला कार्की उहाँको इच्छामा होइन, परमप्रभुको इच्छाद्वारा, परमप्रभुको योजनाद्वारा चाहिँ उहाँले देशलाई हाँक्नु सकोस् अनि उहाँको योजनाले होइन, परमेश्वरको योजनाले चाहिँ देशलाई चलाउनु सकोस् भनेर आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी सबैजनाले मन खोलेर प्रार्थना गरौँ। यसको आमेन म आफै गर्नेछु। ल ल आउनुहोस्। हालेलुया, हालेलुया। महान परमप्रभु परमेश्वर अब्बा पिता, हामी तपाईँको चरणमा आउँछौँ प्रभु। हामीले गरेका पाप, हाम्रो अधर्म, हाम्रो गल्तीहरू हामी सबै मानिलिन्छौँ प्रभु। अनि प्रभु आज हाम्रो देश नेपाल यो घडीमा चलिरहेको छ प्रभु। आज यस्तो कठिनै गाह्रो परिस्थिति आइरहेको छ। आज नेपालमा धेरै अशान्तिहरू भइरहेको छ प्रभु। आज धेरै भाइ बहिनीहरूको ज्यान गुमिसकेको छ प्रभु। अनि धेरै धनजनको धेरै क्षति भइरहेको छ प्रभु। आज धेरै अशान्तिहरू भइरहेको छ प्रभु। आज हामीले हाम्रो देश नेपाललाई प्रभु तपाईँको बाइबलको वचन दोस्रो इतिहास 7:14 वचनद्वारा प्रभु हाम्रो देशलाई तपाईँले सुस्वास्थ्य पार्नुहोस् प्रभु। नेपाल देशमा शान्ति समृद्धि छाउनु सकेको होस् प्रभु। अनि प्रभु असल नेतृत्व गर्ने नेता तपाईँले दिनुभएको छ। अनि यो चुन्ने प्रभु तपाईँद्वारा नै आएको हो प्रभु। अनि प्रभु तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस् प्रभु। जति पनि असल कुरा अनि ज्ञान बुद्धि चाहिँ सबै माथिबाट नै आउँछ प्रभु। अनि तपाईँले नै दिनुभएको हो प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। आज हामी तपाईँको चरणमा आउँछौँ, हाम्रो बिन्ती प्रार्थनाहरू तपाईँमा चढाउँछौँ प्रभु। आज तपाईँको छोराछोरीहरूले प्रभु आज आफ्नो हृदय खोलेर प्रभु तपाईँलाई बिन्ती चढाइरहेको छ कि प्रभु आज हाम्रो स्पेसल प्रार्थना आज हाम्रो साँच्ची नै प्रभु तपाईँको अगाडि आउँदछु, तपाईँको अगाडि हामी चिच्याउँदछौँ प्रभु। हामी तपाईँको अगाडि विलाप गर्दछौँ, हामी आज तपाईँको अगाडि विलाप गाउँदछौँ प्रभु। किनकि प्रभु हाम्रो देश नेपाललाई आज प्रभु यो ठुलो धनको क्षति भइरहेको छ।
धेरै घटनाहरू घटिरहेको छ, धेरै अशान्ति भइरहेको छ, चोरी डकैतीहरू बढिरहेको छ। अनि प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। आज नेपाल देशलाई शान्ति दिनुहोस्, समृद्धि दिनुहोस् प्रभु। नेपाल देशलाई तपाईँले उचाल्नुहोस् प्रभु। ओ प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो देशलाई तपाईँले सुस्वास्थ्य राख्नुहोस् प्रभु। आज हाम्रो जब देश सुस्वास्थ्य हुन्छ प्रभु, तपाईँको वचनले भनेको जस्तै तब मात्र तपाईँ अनि तपाईँको छोराछोरीहरू सुस्वास्थ्य हुन्छ प्रभु। आज देशलाई तपाईँले चलाउनुहोस्, तपाईँको हातमा राख्छु, तपाईँले नेतृत्व गर्नुहोस् प्रभु। हो प्रभु परमेश्वर, हो प्रभु तपाईँ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, अनि स्वर्ग अनि पृथ्वी अनि याहुथोकको मालिक, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर, अनि हाम्रो पनि परमेश्वर अनि सारा संसारको परमेश्वर तपाईँ प्रभु, तपाईँलाई विशेष धन्यवाद दिन्छु प्रभु। आज तपाईँले प्रभु सारा संसारलाई सृष्टि गर्नुभयो प्रभु। तपाईँले कुनै जातलाई, कुनै धर्मलाई, कुनै रीतिलाई, कुनै रिवाजलाई सृष्टि गर्नु भएन प्रभु। तपाईँले मानिस जातिलाई सृष्टि गर्नुभयो प्रभु। तपाईँले याहु थोकलाई सृष्टि गर्नुभयो प्रभु। अनि प्रभु तपाईँले सृष्टि भएको थोकलाई आज हामी तपाईँको हातमा राख्दछौँ प्रभु। आज हाम्रो देश नेपालमा प्रभु धेरै अशान्तिहरू भइरहेको छ प्रभु। अनि प्रभु आज हाम्रो देश नेपाललाई प्रभु सुस्वास्थ्य बनाउनुहोस् प्रभु, समृद्धि बनाउनुहोस् प्रभु, अनि शान्ति अनि आनन्द बनाउनुहोस् प्रभु। आज देशमा धेरै प्रभु अशान्तिहरू मचिरहेको छ प्रभु। अनि प्रभु हामी प्रार्थना गर्छु हाम्रो देश नेपालमा प्रभु तपाईँले नेतृत्व गर्ने असल आज नेतृत्व गर्ने छोरीलाई चुन्नु भएको छ, तपाईँले पठाउनु भएको छ प्रभु। आज हामी प्रार्थना गर्छु प्रभु तपाईँको छोरीलाई तपाईँले नियन्त्रणमा ल्याउनुहोस् अनि तपाईँको छोरीको हरेक कुरा चाहिँ तपाईँद्वारा नै हुन सकेको होस् प्रभु। अनि तपाईँको इच्छा, तपाईँको योजना अनुसारले नै आज नेपाल देशलाई नेतृत्व गर्नु सकेको होस् प्रभु। आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो नराम्रो सोच विचारमा, नराम्रो अरू व्यक्तिहरूको कुरामा होइन प्रभु, स्वर्गको कुराबाट, परमेश्वरको कुराबाट चाहिँ असल कुराबाट अनि सत्य कुराबाट चाहिँ नेतृत्व गर्नु सकेको होस् प्रभु। अनि देशमा सबै जनजातिहरूलाई, सबै धर्म कर्महरूलाई, सबै कुरालाई मिलाउनु सक्ने मन हृदयहरू दिनुहोस् प्रभु तपाईँको छोरीलाई। तपाईँको छोरीद्वारा प्रभु आज यो देशलाई र असल देश बनाउन सकेको होस् प्रभु, शान्तिको देश बनाउन सकोस् प्रभु। आज हामी सबै एकता भएर अगाडि बढ्न सकेको होस् प्रभु। आज हामी सबैजनाले प्रभु आज आफ्नो भाइ बन्धु होइन, व्यक्तिगत कुरामा होइन, आफ्नो देशको लागि प्रार्थना गर्ने योद्धाहरू बनाउनुहोस् प्रभु। आज हाम्रो छिमेकीको लागि प्रार्थना गर्ने योद्धाहरू बनाउनुहोस् प्रभु। अनि हाम्रो देशको नेताहरूको लागि, नेतृत्व गर्ने व्यक्तिहरूको लागि प्रार्थना गर्ने योद्धाहरू बनाउनुहोस् प्रभु। धन्यवाद महान परमेश्वर, धन्यवाद। हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ। अनि दोस्रो इतिहास 7:14 वचनद्वारा प्रभु आज हामी नम्र भएर तपाईँको चरणमा आएको छौँ। अनि हाम्रो प्रार्थनाहरू तपाईँले भन्नुभएको छ, तिमीहरूको दुष्ट चालहरूबाट तिमीहरू फर्क, अनि तिमीले प्रार्थना गर, अनि म तिमीहरूको प्रार्थना स्वर्गबाट सुन्नेछु, अनि म तिमीहरूलाई अनि तिम्रो देशलाई सुस्वास्थ्य पार्नेछु भनेर दोस्रो इतिहास 7:14 भन्नुभएको छ। त्यो वचनद्वारा प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना चढाइसकेको छौँ। हामीलाई विश्वास छ हाम्रो देश चाँडैभन्दा चाँडै रिकभर हुनेछ, चाँडैभन्दा चाँडै फेरि असल फेस हुनेछ, असल देश हुनेछ प्रभु। धन्यवाद छ। हामीले आशा, हाम्रो भरोसा, विश्वास तपाईँमा राख्दछौँ प्रभु। धन्यवाद, सम्पूर्णको लागि धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन।